पोखराकी अर्पणा शर्मा नाम परिवर्तनले बिहे दर्ता नगर्दाको पीडा बोकेर हिँडिरहेकी छिन्। 2077 मङ्सिर 26 गते उनले सुर्खेत वीरेन्द्रनगर पिपराचोक 11 का एम अधिकारीसँग विवाह गरेकी थिइन्। प्रेम विवाह गरेको कारण विवाहमा उनका माइती पक्षको सहभागिता पनि थिएन। तर अधिकारीले उनलाई आफ्नो परिवार समाजका अगाडि धुमधामले भित्र्याएका थिए। बिहे गरे लगत्तै उनले श्रीमानसँग बिहे दर्ताको प्रस्ताव राखिन्। तर केही समय पछाडि नै उनीहरूको विदेश जाने योजना थियो। अन्य कागजपत्र बनाउने बेलामा बिहे दर्ता गरौँला भन्ने श्रीमानले भनेपछि उनी चुप बसिन्। उनले पनि सोचेरै भनेका होलान् भनेर उनी पनि बिहे दर्ता गर्न हतारिनन्। श्रीमान स्नातक सकेर स्नातकोत्तर र उनी +2 सकेपछि स्नातक पढ्न जाने योजनामा थिइन्। विवाह गरेको केही समयपछि उनीहरू सुर्खेतबाट काठमाडौँ फर्किए। विवाहको केही समय राम्रै थियो, तर पछि श्रीमानले नराम्रो व्यवहार गर्दै जान थाले। कहिलेकाहीँ श्रीमान श्रीमती बीचको झगडा सामान्य नै हो भन्ने उनलाई लागेको थियो। साना साना न्यु झिकेर सिसाको गिलास फुटाउने, भातको थाल फ्याँक्ने जस्ता दुर्व्यवहार उनलाई सामान्य लागेको थिएन। तर पछि कुट्ने पिट्ने अभिचार बढेपछि भने उनी झस्किन्। कसैसँग बोल्न नदिने मात्र होइन, केही कामले बोलिहाले त्यसैसँग सल्केको भनेर निर्घात पिट्न थालियो। बिस्तारै बिस्तारै अर्पणालाई घरभित्र बन्धक जस्तै बनाउन थाले। श्रीमानले यस्तो दुर्व्यवहार गर्दा पनि उनले कसैसँग आफ्नो पीडा सुनाउने हिम्मत गरिनन्। बरु आफ्नो पुरपुरोलाई दोष दिएर कुण्ठा पालेर बसिन्। बुवाआमाले भनेको नमान्दा दुःख पाएको जस्तो उनलाई लागेको थियो। माइतीको धेरै याद आए पनि प्रकट गरिनन्। यी जोडीको 2073 सालमा फेसबुक मार्फत चिनजान भएको थियो। कुराकानीकै क्रममा उनीहरूबीच निकटता बढ्दै गयो। त्यति बेला अर्पणा जम्मा 17 वर्षकी थिइन्, केटा 19 वर्षका थिए। दुवै काँचो उमेरका थिए। 5 महिनाको दौरानमा उनीहरूले 3 पटक भेटघाट गरे। त्यसै क्रममा अधिकारीले उनलाई आफ्नो नामको ट्याटु खोप्न लगाए। माया प्रेम आफ्नो ठाउँमा थियो, तर उनलाई बोयफ्रेन्डको नामको ट्याटु खोप्न मन थिएन। भोलि केही गरी सम्बन्ध राम्रो भएन र छुटिन पर्यो भने ट्याटुले समस्या ल्याउँछ भन्नेमा उनी सचेत थिइन्। तर केटाले माया छ भने ट्याटु खोप्न के आपत्ति भन्न थाले। माया नभएर नमाने कि भनेर अत्तो थापेपछि उनी बाध्य भएर ढाडमा बोयफ्रेन्डको नामको ट्याटु खोपिन्। ट्याटु खोपेको थाहा पाएपछि दाईले गाली गरे। कहिल्यै हात नउठाउने बुवाले निर्घात पिटे। दाई र बुवाले गरेको व्यवहार अर्पणाले उसलाई सुनाइन्। त्यसपछि उसले भागेर बिहे गर्न सुझायो। किशोर वय राम्रो नराम्रो छुट्याउन सकिनन्। बुवा आमाले बिहे गरेर त पक्कै दिनुहुन्न होला भन्ने लागेर उनी अधिकारीसँग भागिन्। ट्याटुकै कारण उनी भागी बिहे गर्न बाध्य भइन्। तर एक अर्का बीचमा अत्याधिक माया प्रेम पनि थियो। उनी प्रेमीको कुरामा सहमत भइन्। ढाडमा आफ्नो नामको ट्याटु खोपाएको छ, छोड्दैन होला भन्ने उनलाई थियो। त्यो समय उनलाई भागेर जाने आफ्नो निर्णय खासै गलत लागेन। अधिकारीकै दिदीले उनीहरूलाई काठमाडौँको सुकेधारामा कोठा खोजेर बस्न व्यवस्था गरिदिएकी थिइन्। परिवारको सल्लाह बिना छोरी भागेर गएपछि उनका माइती पक्ष खुसी थिएनन्। आमा छोरीको 6 महिनासम्म बोलचाल भएन। औपचारिक बिहे भएको थिएन। त्यसै कारण माइती रिसाइरहेका थिए। पछि माइतीले भागेर गए पनि विवाह गरेर जोडी बाँधिदिने निधो गरे।
तर बिहेको प्रसङ्ग निकाल्न साथ अधिकारी चासो देखाउँदैनथे। समाजको अगाडि परिवारको सहभागितामा बिहे गरिदिन पाए माइतीलाई ढुक्क हुन्थ्यो। त्यसो भए समाजमा नाक जोगिने माइती पक्षको ठम्याइ थियो। यही बुझेर अर्पणा बारम्बार बिहेको प्रस्ताव राख्थिन्, तर केटाले कहिले घर परिवार कहिले आफन्तकोमा जुठो परेको बहाना बनाउँथे। अर्को मुख्य कुरा, उनी 20 वर्ष उमेर नपुगेको कारण पनि बिहे रोकिरहेको थियो। सँगै बस्न थालेपछि केही समयपछि नै अधिकारीले उनलाई दुर्व्यवहार गर्न थालिसकेका थिए। हुँदाहुँदा अधिकारीले त मरे पनि फरक पर्दैन भन्न थालेपछि उनको नामको ट्याटुले थप पीडा दिन थाल्यो। सधैँको दुर्व्यवहार सहन नसकेपछि उनले सासू र अमाजुलाई सविस्तार घटनाक्रम सुनाइन्, तर उनीहरूले आफ्नो छोरा तथा भाइ केटाकेटी नै रहेको भन्दै उल्टो संरक्षण गरे। बरु तिमी आफै आएकी हौ, अब सहेर बस भनेर उल्टै धम्कीपूर्ण भाषा बोले। काठमाडौँमा उनीहरू दुवैको खर्च ससुराले बेहोर्दै आएका थिए। उनका ससुरा वकिल समेत हुन्। केटा विद्यार्थी थिए। अर्पणालाई अधिकारीले काम गर्ने अनुमति दिएनन्। बाहिरबाट हेर्दा ठिकठाक नै देखिन्थ्यो, तर अधिकारीले दिनरात दिएको मानसिक तथा शारीरिक यातनाले अर्पणा टुट्दै जान थालिन्। अधिकारीमा कलाकार बन्ने अर्को अनौठो चाह थियो। यद्यपि विदेश लगेर पढाउँछु भनेर अर्पणालाई फकाएका थिए। दुवैजना उतै गएर पढ्ने योजना बनेको थियो। त्यही कारण +2 पछि उनी कतै भर्ना भएनन्। 2077 सालमा माइतीले उनीहरूको घरजमको विधि फुकाइदिए। अधिकारी कला क्षेत्रमा भविष्य खोज्न थाले। अर्पणा विदेशको भोक जगाएर बसिन्। कलामा अनुराग बढाउँदा बढाउँदै चितौनतिरकी एक मोडलसँग अधिकारीको बढ्दै राग बढेछ। प्रोजेक्टका लागि निकट रहेको बताए पनि रात बिरात होटलमा बिताउन थालेको अर्पणाले पत्तो पाइन्। उनीहरूबीच मेसेन्जरमा भएको अन्तरङ्ग कुराकानी केटीसँग सुरक्षित छ। न विदेशका लागि कतै प्रक्रिया अघि बढेको थियो, न पढाइ, न भरपर्दो कमाई। अर्पणा आत्तिन थालिन्। अब श्रीमानलाई काबुमा ल्याउन उनले बच्चा जन्माउने योजना सुनाइन्। यसबाट भोलि विदेश जाँदा काम र पढाइले समस्या हुने हुँदा दोहोरो फाइदाका लागि यो जुक्ति फुराइन्। अधिकारीलाई मन्जुर भएन। उनी प्रत्येक पल्ट बच्चा नबस्ने औषधि खुवाएर विफल बनाइदिन्थे। समय क्रमसँगै अधिकारी आफ्नो कोठामा कहिलेकाहीँ मात्र झुल्किन थाले। एक दिन पछ्याउँदै जाँदा अर्पणाले अधिकारीलाई परस्त्रीको कोठामा रङ्गे हात फेला पारिन्। यो घटनापछि अधिकारी उनीसँगै सधैँका लागि टाढिए। त्यसपछि केटाको घर परिवारले छोरा बेपत्ता पारेको भन्दै अर्पणामाथि आइलागे। 2079 चैत्र 26 गते उनले श्रीमान हराएको भनेर उजुरी दिएकी थिइन्। भोलिपल्ट प्रहरी उनीहरू भएको स्थानमा पुग्यो, तर श्रीमान पछाडिको ढोकाबाट भागेपछि प्रहरीले केटीलाई मात्रै समात्यो। प्रहरीले केही बेर थुनामा राखेर सोधपुछ गरेको थियो। त्यसको भोलिपल्ट उनले सुर्खेत घरमा सासूलाई छोराले यस्तो गर्यो भनेर सुनाइन्, तर सासूले छोरी मान्छेले लोग्नेले जे गरे पनि सहेर बस्नुपर्ने जनाउ दिइन्। आफ्नै मर्जीले बिहे गरेर आएको छ, माइतीको शरणमा पनि जान नसकिने, लोग्ने अर्को केटीसँग सम्बन्ध बनाएर हिँड्ने, केटाको परिवारले उनैलाई टोक्ने, उमेर पनि परिपक्व छैन, तर समस्याको आँधीले उनलाई राम्रोसँग उभिन दिएको थिएन। चारैतिरको दबाव सहन नसकेपछि अर्पणा डिप्रेसनमा गइन्। श्रीमानसँग सम्बन्ध बनाउने केटीलाई उनले अधिकारी सम्पर्कमा आए खबर गर्नु भनेकी थिइन्, तर उनले त अधिकारीको परिवारसँगै भेटेर सुमधुर सम्बन्ध पो बनाइछन्। एक महिलाले अर्को महिलाको दुःख बुझ्नुपर्ने बेलामा झनै उनीहरूको गलत निर्णयको साक्षी बस्न थालिन्।
केटाको परिवारले नयाँ केटीलाई आफ्नो हातमा लिए। यो सबै घटना भएपछि अर्पणाले दुधको दुध पानीको पानी छुट्याउन आफ्ना मामाहरू पठाइन्, तर केटाले सबै फिल्मको सिलसिलामा भेट भएको बताएछन्। भान्जी आलु काँचै छिन्, नबुझेर होला भन्ने मामाहरूलाई लाग्यो। वैशाखको 3 गते उनी सुकेधारा स्थित कोठामै थिइन्। उसकी दिदी आएर भाइ सुटिङमा जान लागेको छ भनेर सबै सामान लिएर गइन्। अब त घरबाट खर्च आउन छोड्यो। सासु ससुरा सबै सम्पर्कविहीन जस्तै भए। उनले ससुरालाई फोन गरेर छोरा पनि नआउने, हजुरले खर्च पनि नपठाउने, के गर्नु भएको हो भनेर सोधिन्। तर उहाँले तिमीहरूको मन मिल्दैन भनेर छुट्टिएर बस भन्नुभयो। कोठामा के खाएर बस्ने? उत्तर थिएन। बाध्य भएर माइत फर्किन्। उनी माइतमै भएका बेला श्रीमान सम्पर्कमा आए। आमुन्ने सामुन्ने बसेर छलफल गर्नु पर्यो, अब मलाई डिभोर्स चाहियो भन्ने कुरा गरे। श्रीमानको कुरा सुनेर उनी छक्क परिन्। दिमागले काम गर्न सकिरहेको थिएन। सँगै मर्ने बाँच्ने कसम यति छिटो सकिने रहेछ। त्यति सानो उमेरमा उसले आफूसँगै राख्यो, मन लाग्दासम्म प्रयोग गर्यो र अहिले छोडपत्र चाहियो भन्छ। आफूलाई खेलाउना बनाएर छोड्न पाइँदैन भनेर उनी बाजिन्। तर उसले मर्न तयार तर सँगै नबस्ने प्रण पटक पटक दोहोर्यायो। रिसको झोकमा उनले पनि नछाड्ने अडान राखिन्। दिनरातको झैझगडाले उनी बिरामी परेकी थिइन्। त्यसैबेला केटाको मामाले उनका मामालाई फोन गरेर बसेर सल्लाह गर्नु पर्यो भने। मामाले भान्जीलाई सन्चो छैन, सन्चो भएपछि भेटौला भनेर जवाफ दिए। त्यसपछि केटाका मामाले केटीका मामालाई मेसेज गरे। उनले आफू बिरामी भएकाले हालसालै आउन नसक्ने जानकारी गराइन्। यसैबीच अधिकारी विदेशिएको खबर अर्पणाले सुनिन्। कुन देश गए भन्ने पनि उनलाई थाहा छैन। कसैले अमेरिका, कसैले युके भन्छन्, त्योभन्दा बढी उनलाई थाहा छैन। घरबेटीसँग मेरो छोरा अमेरिका गयो भनेर ससुराले सामान झिकेर लगेका रहेछन्। विवाहको लुगा भने त्यही छाडेका रहेछन्। दुबोको माला सहितको विवाहको फोटो उनीहरूले काटेर आफ्नो छोराको लगेर उनको आधा डस्टबिनमा फालेर हिँडेछन्। परिवारकै सल्लाहमा अधिकारी र उक्त केटी अनामनगरमा फ्ल्याट लिएर बसेको खुल्यो। एक विवाहित पुरुषले डिभोर्स नगर्दै अर्की केटी लिएर बस्न पाउने कानुन छैन, तर उनीहरू बसे। उनीहरूको चर्तीकला अर्पणाले 3 महिनापछि मात्र थाहा पाइन्। आफूलाई विदेश लाने भनेर भगाएका अधिकारी अर्कै केटीसँग विदेश हानिएपछि अर्पणा अर्धचेत अवस्थामा पुगिन्। सिनेमामा देखिने कथाको पात्र आफै बनेको घटनाले उनलाई पीडामाथि पीडा थपेको छ। ससुरा र मामा ससुरासँग बारम्बार डिभोर्सको कुरा गरिरहेकी छिन्, तर उनीहरूले केही प्रतिक्रिया दिएका छैनन्। बिहे दर्ता नभएकाले कानुनी रूपमा डिभोर्स गर्न आवश्यकता नरहेको उनीहरूको आशय रहेको उनले बताइन्। भन्छन्, विवाह दर्ता नभए पनि समाजका अगाडि बिहे गरेको हो, त्यसैको आधारमा डिभोर्स दिनुपर्छ। कानुनी रूपमा डिभोर्स गर्दा सम्पत्ति दिनुपर्छ कि भन्ने उनीहरूलाई डर छ। तर अर्पणा यति बेला विवाह दर्ता नहुँदाको पीडा बोकेर हिँडिरहेकी छिन्। उनीसँग फलानाकी श्रीमती हुँ भन्ने प्रमाण पनि छैन, न त उनी अविवाहित नै हुन्। अझ उक्त मान्छेको नामको ट्याटुले उनलाई झनै विचलित बनाउँछ। आफूलाई वस्तु सरह प्रयोग गरेर मर्नु न बाँच्नुको स्थितिमा श्रीमानले छोडेको उनको आरोप छ। 6 वर्षको निर्दोष प्रेम निमोठिएको भन्दा न्यायको लडाईँ सकसपूर्ण बन्दै गएकोमा अर्पणालाई चित्त दुखाइ छ।